रविजी दोषी देखिनु भयो भने, मैले यो पहिला पनि भनेको छु, रविजी दोषी देखिनु भयो भने उहाँलाई अरूलाई दिने भन्दा डबल सजाय दिनुपर्छ, किनभने उहाँले वैकल्पिक शक्तिमाथि कुठाराघात गर्नुभएको छ। उहाँले गलत बाटो हिँडेर, त्यही प्रचण्डको बाटो, त्यही गलत बाटो हिँडेर उहाँले सत्ता प्राप्त गर्ने अर्को उद्देश्यहीन, केवल सत्ता आफूलाई लानको लागि मात्र जाने त्यो बाटो हिँड्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई डबल सजाय हुनुपर्छ। तर यदि उहाँ गलत हुनु भएन भने, यति राम्ररी किनली संवेदनशीलतापूर्वक सारा प्रमाणहरूलाई केलाई केलाइकन हेरेर, न्यायाधीशहरूले हेरेर उहाँ दोषी देखिनु भएन, उहाँ इमान्दार र खरो उत्रिनु भयो जनताको आँखामा र न्यायालयको आँखामा भने 84मा रविलाई नै प्रधानमन्त्री बनाउनुपर्छ।